उहाँको आर्थिक स्थिति एकदम कमजोर अवस्था रहेको कारणले गर्दाखेरि उहाँलाई सहयोग गर्नको लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु।
मेरो नाम रुपलाल रसाईली हो। क्यान्सर रोग लागेको छ।
मेरो छोरालाई बचाइदिनुहोस् यति।
मकवानपुर जिल्लामा पर्ने बागमती गाउँपालिका वडा नं. ७ पाथिभरा निवासी रुपलाल रसाईली हिमाल विगत २ महिनादेखि बोन म्यारो क्यान्सर जस्तो रोगसँग लडिरहेका छन्। सानै उमेरमा बुबा गुमाएका १७ वर्ष भएका रुपलालले जीवनका लागि सहयोगको अपिल गरिरहेका छन्। सोही जानकारी पाएसँगै सेवा सहयोग र आवाजमा हामी हेटौडाका अध्यक्ष विशालराज महत सहित टोली उक्त स्थानमा पुगेका हुन्। आर्थिक अवस्था कमजोर छ र ओढ्ने ओछ्याउने समेत सङ्कट पर्यो भनेपछि बिरामीको लागि तत्काल ओढ्ने ओछ्याउने र बिस्तारा लिएर अध्यक्ष महत सहित टोली पुगेका हुन्। दर्शकबिन, पक्कै पनि हामी यति बेला बागमती गाउँपालिका वडा नम्बर ७ स्थित पाथिभरा आइपुगेका छौँ। नमस्कार सबैलाई। बोन म्यारो क्यान्सरसँग लडिरहेका रुपलाल जो जीवन रक्षाको अपिल गरिरहेका छन्, उनी भएको स्थानमा टोली नै गइरहेको अवस्था देखाइरहेका छौँ यति बेला। खुट्टा त त्यो चिसोले कस्तो खुम्चो रहेछ,
चिसो छ त अनि मौसम चिसो हुन्छ नि।
म त झन् 5-7 दिन काठमाडौँ बसेँ, हेर्नु न सबै फुट्यो।
लगभग २ महिनादेखि बोन म्यारो क्यान्सर जस्तो रोगसँग लडिरहेका सानै उमेरमा बुबा गुमाएका १७ वर्षका रुपलालले आर्थिक रूपमा विपन्न भएको अपिल गरिरहेको र अहिलेको अवस्थामा ओढ्ने ओछ्याउने कपडा समेत छैन भनेपछि सेवा सहयोग र आवाजमा हामी संस्थाका अध्यक्ष विशालराज महत सहित टोली नै केही ओढ्ने ओछ्याउने बिस्तारा र केही रकम लिएर उक्त स्थानमा गइरहेको अवस्था हामीले देखाइरहेका छौँ। उक्त स्थानमा हामी पुगेपछि अवस्था देखाउनेछौँ।
हाम्रो एक नम्बर क्षेत्रै पऱ्यो यहाँबाट कसले जित्यो हाम्रो? पुलामी यहाँ छिन्चुल जित्यो है।
हामी उक्त स्थानमा आइपुगेका छौँ जहाँ रुपलाल छन्, बोन म्यारो क्यान्सरसँग लडिरहेका, जसले जीवन रक्षाको लागि अपिल गरिरहेका छन्। उनै १७ वर्षका रुपलाल भएको स्थानमा हामी आइपुगेको अवस्था छ। यति बेला टोली नै आइपुगेको अवस्था हामीले देखाइरहेका छौँ।
यो उसको छोरी होइन, यसलाई उतै लगाएर पढाउनु बिदा भएर आएको होइन।
अफिसमा भेट्न आएको म त्यही दाइ त्यही सर बोलेको हो होइन। म यहाँ आइपुगेको छु अहिले होइन। त्यो बाबुलाई यसो आज जन्मदिन पनि रहेछ अनि यसो भेटौँ भनेर हो। अनि डाक्टर साहबले के त्यहाँ के भन्नुभएको छ डाक्टरले खास? त्यो त पहिले तिमीले मलाई के भन्नु पर्यो भने उपचार डाक्टर साहबले उपचार हुँदैन, अब यो चाहिँ लास्ट स्टेज भनेर भने हो कि उपचार चाहिँ पैसा नभएर रोक्या हो, त्यो कुरो बुझ्न खोजेको कि मैले। ल ल भाइ एक बुझौँ भनेर हो। त्यो रिपोर्टहरू के के अरू रिपोर्टहरू यहाँ अलिक अपलोड रहेछ, त्यही भएर कि रिपोर्ट थाहा भएन, त्यही भएर बुझ्न खोजेको हो। ए पछि हामी कन्ट्याक्ट गरौँला है। यो चाहिँ हाम्रो अफिसमा पनि आइपुगेको थियो। आमा हो कि आफ्नै खै मम्मी खै त उहाँको अब के हुन्छ त्यो चाहिँ सम्भावना के छ त्यो डाक्टर साहबले भनिसकेपछि फर्दर अब उपचार गर्न मिल्ने हुने त्यस्तो रहेछ भने हामी फेरि तपाईँहरूसँग कन्ट्याक्ट गर्छौँ, आउँछौँ होइन। अब अहिलेलाई चाहिँ अब यस्तो त्यो छैन भनेर भन्नुभएको थियो बहिनीले, त्यो भन्नुभयो। अब त्यो ल्याइदिएको छु ओढ्ने ओछ्याउन है, खानेकुरा डाक्टर साहबले के भनेको रहेछ अब त्यो तपाईँहरू पनि ल्याइ थोरै पैसा थियो, थोरै पैसा पनि राख्नु, त्यो पैसा चाहिँ अरू साथीभाइहरूले पनि यसो सहयोग गरेपछि कि उहाँको उ गर्नु। ल त्यो खानेकुरा छ, यो पैसा लिएर राख्नु है, पैसा राख्नु ल, सबैले राख्नु ल, पैसा राख्नु।
नमस्कार, मेरो नाम रुपलाल रसाईली हो। मेरो घर चाहिँ बागमती गाउँपालिका वडा नम्बर ७, मलाई पाथिभरा। अनि मलाई चाहिँ बोन म्यारो क्यानसर रोग लागेको छ। मलाई उपचार पाऊँ, हजुरहरूको सानो सहयोग गरिदिनु। म अहिले अपाङ्गै जस्तो पनि भइरहेको छु, अपाङ्गै त होइन।
नमस्ते, मेरो नाम कृष्ण कुमारी टिका हो। मेरो रुपलाल छोरालाई निको पारिदिनुहोस्। भयो भदौदेखि नै यस्तो भएको हो। अनि आर्थिक अवस्थाले गर्दा मेरो छोरालाई बचाइदिनुहोस्। व्यक्ति अहिले एक कट्ठा जग्गा बेचेर अनि उपचार गरेको हो मैले। अब मसँग अब आर्थिक अवस्था छ, म योभन्दा उपचार गर्न सक्दिनँ। हजुरहरूले नै उपचार गरिदिनु होला। अब सबैजनाले सहयोग गरिदिनु होला। मेरो छोराको जिन्दगी बचाइदिनु होला।
हामी अहिले बागमती गाउँपालिका वडा नम्बर 7 स्थित पाथिभरा नजिक आइपुगेका छौँ। यहाँ पछाडि दृश्यमा देखिरहनु भएको एउटा बाबु रुपलाल बाबुको चाहिँ बोन म्यारो क्यान्सर भएको भन्ने कुरो हामीले थाहा पाइसकेपछि उहाँको स्थिति के रहेछ भनेर बुझ्ने र फर्दर ट्रिटमेन्टको लागि अगाडि बढाउनको लागि के गर्न सकिन्छ भन्ने कुरो विषयमा उहाँहरूले हामीलाई सम्पर्क गरिसक्नु भएपछि हामी अहिले यहाँ स्थितिमा आइपुगेका छौँ र उहाँलाई चाहिने अलिकति केही सरसामानहरू, आवश्यक सरसामानसहित केही नगद पनि सहयोग गरेर हामी अहिले यहाँबाट जाँदैछौँ र उहाँहरूको चाहिँ रिपोर्ट हामी लिएर जान्छौँ र डाक्टर साहबलाई देखाएर हामीले गर्न सक्ने उहाँलाई अझै थप उपचार गरेर स्वस्थ बनाउनको लागि गर्न सकिने प्रयास हामी गर्नेछौँ र उहाँको आर्थिक स्थिति एकदम कमजोर अवस्था रहेको कारणले गर्दाखेरि उहाँलाई सहयोग गर्नको लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु।